र यो आज युवाहरू बालुवाटारको परिसर घेराउ गर्न किन आइराख्नु भएको छ भने साँच्चै यो देशमा अहिले लुटपाट मचिराखेको छ, वैधानिक रूपमा लुटपाट मचिराखेको छ। यो नागरिकले सहन सक्दैन, युवाले सहन सक्दैन। साँच्चै यो देशमा समृद्धि ल्याउने हो भने, यो देशको विकास गर्ने हो भने भ्रष्टाचार एक नम्बरमा हामीले सिद्ध्याउनुपर्छ। यसको न्यूनीकरण भन्ने छ, यसको निर्मूल नै पार्नुपर्दछ र स्वाभिमानको निम्ति काम गर्नुपर्दछ। पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका युवाहरू, नागरिकहरू साँच्चै स्वाभिमानी छन्। ती स्वाभिमानलाई चाहिँ नि एकदमै थोरैभन्दा थोरै मुठीभरका चाहिँ शासकहरू जो अहिले प्रमुख दलहरू छन्, उहाँहरूले चाहिँ यसलाई चाहिँ कुण्ठित गर्ने काम गर्नुभएको छ। नागरिकको अधिकार चाहिँ खोसिएको छ। त्यो खोसिएको नागरिकको अधिकार र यो देशको समृद्धिको लागि, विकासको लागि सबैभन्दा पहिला यसको शत्रु भनेको, सबैभन्दा ठुलो प्रधान शत्रु भनेको भ्रष्टाचारी हो। भ्रष्टाचारीको कुनै पनि जात हुँदैन। त्यो भ्रष्टाचारको पनि अहिले त के बनाउन खोजियो भने वैधानिक बनाउन खोजियो। 5 वर्षमा त्यो वैधानिक हुने हदम्यादको कुरा छ। मैले भ्रष्टाचार गरेँ, 5 वर्षमा चाहिँ त्यो फेरि वैध हुने, मैले गरेँ पनि भन्ने टाइपको चाहिँ जुन खालको चाहिँ अहिले कुरा उठिरहेछ, त्यो किमार्थ स्वीकार्य छैन। त्यो किमार्थ स्वीकार्य छैन। 5 वर्षको हदम्याद कुनै पनि हिसाबले लागू हुनुहुन्न र साँच्चै भ्रष्टाचारीको अन्त्य हुनुपर्छ, यो देश बन्नुपर्छ। विदेश जाने लाइन लागेको युवाहरू यो देशमा स्वरोजगार, यो देशमा रोजगार पाउने वातावरण बन्नुपर्छ भन्नको लागि आज युवाहरू स्वाभिमानको लागि, समृद्धिको लागि र भ्रष्टाचार निर्मूलताको लागि आज बालुवाटार घेराउको लागि आएका छन् र यो चेतावनी पनि दिन आइरहेका छन्। यो पछाडिको बालुवाटारमा बस्ने हाम्रा चाहिँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ नि प्रतिनिधिहरूलाई त्यो ठाउँमा कि बसेर ठिक ढङ्गले काम गर, लुटपाट नगर, होइन भने अब युवाहरू आइसके त्यो ठाउँ खाली गर्नुपर्ने हुन्छ, वैधानिक रूपमा खाली गर्नुपर्ने हुन्छ अथवा बल शक्ति प्रयोग गरेर खाली गर्नुपर्ने हुन्छ। त्यो युवाहरूले वैधानिक तवर पनि प्रयोग गर्नेछन् र आन्दोलन मार्फत शक्ति पनि प्रयोग गर्नेछन्। हरेक हिसाबले जसरी भए पनि बालुवाटार खाली गर्नुपर्ने हुन्छ र अहिले नै हामी चेतावनी दिन चाहन्छौँ र अपिल पनि गर्न चाहन्छौँ, बालुवाटारमा बसेर ठिक ढङ्गले काम गर्दै गर्नुहोस् भनेर यो चेतावनीको साथ आजको यो बालुवाटार घेराउ भइरहेको छ।